नेपाल परम्परागत बौद्ध धर्म संघको 25औं स्थापना दिवसको अवसरमा ललितपुरमा तारा पूजा र मन्त्राभिषेक प्रदान गरिएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघ ललितपुरको आयोजनामा नेपाल वज्रयान महाविहार लुम्बिनीका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य लगायत 21 जना गुर्जुहरूको समूहबाट सोमबार 21 ताराको पूजा गरिएको छ। गुर्जुहरूद्वारा मण्डलमा रहेको मुख्य देवी आर्यतारा लगायत अष्टबोधिसत्वको पूजा गरिएको थियो।
यसको खास नाम चाहिँ सप्तविधानोत्तर पूजा हो। अनि यसमा विशेष जुन देवतालाई मेन मुख्य मानी गरिन्छ, त्यसकारण त्यो तारा देवता, तारालाई मुख्य राखिन्छ। तारा देव, हामी ग्रिन तारा, व्हाइट तारा भन्छौँ नि, यसमा सबै ताराहरूको पूजा गरिन्छ। त्यो पूजा गर्दाखेरि चाहिँ 18वटा भय तरिन्छ भन्ने हाम्रो विश्वास छ। अष्टादश हैन, अष्टादश, 18 प्रकारका भयहरू आउँछन् हाम्रो जीवनमा, मान्छेहरूको जीवनमा। हामी त्यो जुन भयहरू नआओस् भन्नको लागि पनि यो पूजा गरिन्छ। अनि यो पूजा विशेष गरेर हाम्रो यो जुन बुद्ध, महायान बुद्ध, वज्रयान बुद्ध समाजमा विशेष गरेर बिरामी भएको बेलामा गरिन्छ। बिरामी मान्छे, हामी बिरामी पर्यो भने त्यो बिरामी नहोस् भन्नको लागि यो पूजा चाहिँ हामीले घर घरमा पनि गर्छौँ। घरमा गर्दाखेरि एकजना मात्र गुर्जो राखेर पनि गरे पनि हुन्छ, 3जना राखेर पनि हुन्छ, 5जना राखेर हुन्छ, 7जना राखेर हुन्छ, अब 21 जना। यो चाहिँ 21 जना भनेको हाम्रो तारामा 21 तारा भन्ने चलन छ। हामीले यहाँ राखेको छौँ नि 21 तारा हो है, 21 तारा। त्यस्तै 21 जना नै गुरुजु बसेर यो चाहिँ पूजा भइरहेको छ। यो विशेष पूजा हो।
छ लोकमा अति दुःख भोगिरहेका सत्त्व प्राणीहरूप्रति महाकरुणा राखी दुःखबाट मुक्त गर्ने बोधिसत्व हुनुहुन्छ आर्यतारा। सबैलाई दुःखको भवसागरबाट तार्ने संकल्प लिनुभएका कारण उहाँलाई तारा भनेर पुकार्ने गरिन्छ।
आर्यतारा देवी बौद्ध जगतमा प्रसिद्ध छ, विशेष गरिकन महायान वज्रयान परम्परामा प्रसिद्ध छ। अनि यो एकजना देवी, यो देवीलाई तारा किन त भनेको भन्दाखेरि उहाँको मूल नाउँ पहिला तारा थिएन, पछि मात्र यो तारा रहन गएको हो। किन तारा रहन गएको भन्दाखेरि उहाँले म सबै संसारमा रहेका प्राणीहरूलाई पार लगाइदिन्छु, यानि दुःखको बन्धनबाट पार लगाइदिन्छु, सुखी बनाइदिन्छु, अथवा विभिन्न खालका सङ्कटहरू आइपरेका छन् भनेदेखि ती सङ्कटबाट पनि पार लगाइदिन्छु, विभिन्न रोग व्याधि आदि छ भनेदेखि त्यसबाट पनि पार लगाइदिन्छु, यानि तारिदिन्छु भन्ने उहाँको अठोट प्रतिबद्धता हो, जसको कारणले उहाँ देवीलाई अनि आर्य तारा, तारा भनेर चिनियो र त्यसलाई पनि अझ सम्मानपूर्वक भन्दाखेरि आर्य तारा भनेर भनेको हो।
सो लगतै श्रद्धेय नरेशमान बज्राचार्यबाट उपस्थित श्रद्धालुहरूलाई आर्यताराको मन्त्र प्रदानका साथै आर्यताराको परिचय र अभिषेकको महत्त्वबारे धर्मदेशना भएको थियो।
जिं याचना जक याना नं मज्यू, जिं नं स्वयं अथे याये धइगु मतिइ मवइ हे मखु, व हे वइ। अटोमेटिक, अंग्रेजीं धाइ, अटोमेटिक धाःथें स्वतः हे वइ। हो, व गुगु वइगु खः, जिं नं छलपोलपिन्सं थें याये धइगु उयो चित्त खः, व चित्तयो नां खः बोधिचित्त। छु यायेगु? बहुजन हित बहुजन सुख, छलपोलपिन्सं गथे यानाच्वना बिज्याःगु, जिं नं अथे हे याये धइगु चित्त उत्पत्ति जुइबलय् बोधिचित्त उत्पत्ति यायेगु धकाः धाइ। बोधिचित्त उत्पत्ति यायेगु धइगु नं छगू पुजायो तसकं हे महत्त्वपूर्ण अंग। थुकथं झीसं वन्दना, पूजना, पापदेशना, अनुमोदना, अध्येषणा, अले बोधिचित्तोत्पाद यानागुया पुण्यद्वारा जगत हितया निंतिं जि बुद्ध जुइ फयेमा, बुद्धो भवेयं जगतो हिताय धकाः धायेगु, उइत धाइ पुण्य परिणामना।
कार्यक्रममा 400 भन्दा बढी श्रद्धालुहरूलाई आर्यताराको मन्त्र प्रदान गरिएको थियो।
महायानमा ताराको महत्त्व निकै नै महत्त्वपूर्ण भएको हुनाले तारा भन्नाले सबै जगत उद्धार गर्ने भनेको बेलामा ताराले चाहिँ तुरुन्तै आएर उद्धार गर्ने भएको हुनाले ताराको धेरै नै महत्त्व छ। हुन त यो तारा पूजा कसरी गर्ने र ताराको महत्त्व, ताराको पूजा विधि कसरी गर्ने सबै चाहिँ त्यो विधि विधान थाहा भइसकेपछि पनि तर यो पूजा गर्नको लागि चाहिँ मन्त्र नभइकन पूजा चाहिँ कम्प्लिट नहुने भएको हुनाले सबभन्दा पहिला मन्त्र लिन लागेको हो। मन्त्र लिनु भनेकै अब मन्त्र भइसकेपछि तारा पूजा म आफैले गर्न सक्छु। तारा पूजा गर्दा चाहिँ तारालाई चाहिँ स्वर्गलोकबाट निमन्त्रणा गरेर कलशमा तारा स्थापना गरेर उहाँलाई विधि विधान अनुसार पूजा गरेर सम्पन्न गरिन्छ। र किताबमा लेखिए अनुसार जुन मन्त्र लेखिया हुन्छ, त्यो मन्त्र सँगसँगै क्रियात्मक, चर्यात्मक र भावनात्मक तीनै थरीको चाहिँ भइरहेको हुन्छ। तर हामीले चाहिँ तारा पूजा गर्ने बेलामा चाहिँ मन्त्रात्मक, खालि चाहिँ त्यो क्रियात्मकलाई पनि नबुझिकन, भावनात्मक नबुझिकन खालि हामी चाहिँ मन्त्र मात्र पढ्ने गर्छौँ। त्यो वास्तवमा चाहिँ सही तरिका चाहिँ होइन। जस्तो कि हामीले कुनै ठाउँमा चिठी पठाउनु पर्दा त्यसमा लेखिएको ठेगाना स्पष्टसँग नमिल्ने किसिमबाट ठेगाना लेख्यो भने त्यो चिठी या इमेल सही ठाउँमा पुग्दैन। त्यस्तै तरिकाले चाहिँ हामीले जति तारा पूजा गरेर आइरहेछौँ, त्यसमा पढ्ने मन्त्रहरू कुन मन्त्र पढ्ने, कति बेला धारणा गर्ने, कति बेला भावना गर्ने, ध्यान गर्ने, सबै चिज बुझेर गर्नुपर्ने हुन्छ। र त्यो सबै सिकिसकेको हुनाले यो मन्त्रले अब चाहिँ त्यो पूजा गर्नलाई चाहिँ अब सक्षम हुन्छौँ भन्ने ठान।
आर्यतारा पूजा गर्नाले निरोगी हुने र विभिन्न बाधा अड्चनहरू सहजै रूपमा हटेर जाने भएका कारण आर्यतारा पूजाप्रति उपासक उपासिकाहरूको ठूलो श्रद्धा र विश्वास रहेको छ।